नमस्कार, नमस्ते, नमस्ते, नमस्ते। म कवीन्द्र सिटौला आज एउटा कविता लिएर फेरि उपस्थित भएको छु यहाँ समक्ष। यस घडीमा हामी जीवनमा जहाँ जहाँ छौँ, यो जीवनको पृथ्वीमा हामी जुन कुरामा जहाँ छौँ, सबैलाई हाम्रा जीवन यात्राका, हाम्रो शिशु अवस्थाका पहिला हाम्रा गुरु माता पितालाई सम्झौँ। यस घडीमा हामी प्राथमिक शिक्षाको बेलामा जो हाम्रा गुरुहरू हुनुहुन्थ्यो, प्राइमरी स्कुल चाहे त्यो गाउँको होस् चाहे सहरको होस्, हामी जहाँबाट आयौँ त्यहाँका गुरुहरूलाई एकपल्ट सम्झौँ जसले हामीलाई प्राइमरीमा ज्ञान दिन सुरु गर्नुभयो। मातापितादेखि हाम्रा सबै गुरुलाई यस घडीमा सबैलाई सम्झन म विनम्र अनुरोध गर्न चाहन्छु। फेरि पनि म कवीन्द्र सिटौला नव वर्षको सुखद घडीमा शान्ति मिलोस्, समृद्धि मिलोस्, खुसी मिलोस्, आनन्द मिलोस्। म एउटा कविता लिएर आएको छु आज फेरि अमेरिकाबाट आन्दोलनरत आदरणीय शिक्षकहरू र नेपाल सरकारलाई एउटा विशेष सन्देश दिन चाहन्छु। आदरणीय शिक्षक महोदयहरू, गुरुज्यूहरू, मेरो पहिलो कृति हृदयका स्पन्दनबाट यहाँलाई मेरो सृजना शिक्षक ज्ञानको श्री गणेशबाट सम्मान गर्न गइरहेको छु। यहाँहरूको शैक्षिक क्षेत्रबाट यहाँहरूले अनवरत भई आएको, गर्दै आएको राष्ट्र सेवाको उच्च सम्मान गर्दै यहाँहरूको अभियान र नेपाल सरकार बीचमा अर्थपूर्ण सहमति हुन सकोस् भन्ने हार्दिक आग्रह र शुभेच्छा प्रकट गर्दै पुनः सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु, ज्ञापन गर्न चाहन्छु। श्रद्धेय नेपाल सरकार, शिक्षा नै राष्ट्रलाई द्रुत गतिमा अगाडि बढाउने, सुख, शान्ति र समृद्धि र प्रगतिको आधार हो। शिक्षकहरू यसका मेरुदण्ड र संवाहक हुन्। उहाँहरूका मागहरूलाई सम्बोधन र सहमति हुन्छ भन्ने आग्रह र अनुरोध र विश्वास राखेको छु। साथै विद्यार्थीको ज्ञान, जीवन र भविष्य र सपनामा परिरहेको प्रतिकूल असरमा श्रद्धेय नेपाल सरकार आदरणीय गुरुजीहरूबाट यथाशीघ्र सहमति भई शिक्षाको सम्मान होस् भन्ने कामना गर्दै, प्रार्थना गर्दै सम्पूर्ण आदरणीय शिक्षकज्यूहरूमा मेरो कविता शिक्षक ज्ञानको श्री गणेश समर्पण गर्न चाहन्छु। ब्याकग्राउन्ड म्युजिक सौजन्यको लागि अपरमिता युट्युब परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। शिक्षक ज्ञानको श्री गणेश। शिक्षक, तिमीले मेरो शिक्षाको श्री गणेश गर्दै, शिक्षक तिमीले मेरो शिक्षाको श्री गणेश गर्ने, जीवन पथमा ज्ञानको ज्योति फैलाउने, अज्ञानताको अँध्यारो हटाउने अटुट प्रकाश हौ। तिमी नै जीवन पथको, तिमी नै जीवनको पथ प्रदर्शक थियौ। तिमी नै मेरो जीवनको पथ प्रदर्शक हौ। तिमी नै जीवनको पथ प्रदर्शक भइरहनेछौ। अक्षर अक्षर आरम्भका प्रत्येक सूत्रहरू कपुरी क, कान्दानी का, बाइमात्रा, तलकुरे, क बाट कलम, ख बाट खरायो, एक, दुई, तीन, एकलाई शुन्ना दस, ए, बी, सी, डी, ए फर एप्पल, बी फर बस, दुई एकान दुई, दुई दुना चार, ताराबाजी लै लै, मामा आए घोडा, माइजू आइन् डोली, ट्विङ्कल ट्विङ्कल लिटल स्टार, हाऊ आई वण्डर ह्वाट यु आर, ए स्क्वाएर, बी स्क्वाएर लगायत अरू धेरै धेरै अपरिहार्य ज्ञान सुसूचित गराउँदै औँला समाउँदै चेतनाको उज्यालो प्रवाह फैलायौ। मलाई अचम्मको संसारमा तिमीले प्रवेश गरायौ। हे शिक्षक, तिमी मेरो पुस्तकको अक्षर र शब्द र पानाहरू हौ। तिमी नै मेरो वाक्य वाक्यको अर्थ हौ। तिमी मेरो जीवनको रहस्यमय ढोका खोलिदिने चाबी, मेरो जीवनलाई बाटो देखाइदिने सहयोगी, मेरो हर प्रश्न र उत्सुकताको उत्तर हो। मेरो हर प्रश्न र उत्सुकताको उत्तर, मेरा हर समस्याको निराकरण तिमी नै हौ। तिमी वेद, व्यास, वाल्मीकि अरू धेरै धेरै ऋषिमुनि र तपस्वी गुरु हौ मेरो लागि। तिमी मेरो मात्र होइन, समस्त मानव र ज्ञान र विज्ञानको असीमित आकाश हौ, असीमित आकाश। तिमी असीमित आकाश हौ। मलाई नवसृजना गर्न सिकाउने हो, मलाई नवसृजना गर्न सिकाउने, तिमी मलाई विश्व देखाइदिने, ब्रह्माण्डको रहस्य बुझाइदिने, मेरा दुईटा आँखालाई ज्योति दिने, तिनै आँखालाई दृष्टि दिने, अझ सचेत अन्तर्दृष्टि दिने सूक्ष्म चक्षु हौ। तिमी नै मेरो कल्पना र सपनाको स्पन्दन हौ, कल्पना र सपनाको स्पन्दन हौ। हे शिक्षक, तिमी मेरो बाल्यकालको प्यारो साथी, तिमी मेरो जीवनको अनुशासन र आधारशिला हौ। एकता नै बल हो भन्ने जीवनको पहिलो मन्त्र संकेत दिने हातका पाँच औँला हौ, हातका पाँच औँला। मलाई लेफ्ट राइट लेफ्ट राइट गराउँदै, दाहिने देब्रे दाहिने देब्रे गराउँदै, ready under mark get set go गराउँदै दौडाउने मेरो प्रगतिको गति हौ गति, मेरो प्रगतिको गति, मेरो लक्ष्यको निशाना हौ। तिमी मेरो लक्ष्यको निशाना हौ। मलाई जीवनको हार जितमा स्थिर रहन सिकाउने मेरो धैर्यता हौ तिमी। मलाई जीवनको हार जितमा स्थिर रहन सिकाउने मेरो धैर्यता हौ तिमी। यति मात्र होइन, यति मात्र होइन, तिमी राष्ट्रलाई उठाउने, तिमी राष्ट्रलाई उठाउने वीर वीराङ्गना, शहीद, समाजसेवी, डाक्टर, प्राध्यापक, इन्जिनियर, पाइलट, वकिल, न्यायाधीश, उद्यमी, वैज्ञानिक, साहित्यकार, कलाकार, पत्रकार, किसान, खेलाडी, तालिम दिने कोच हौ कोच, कर्मचारी, सैनिक, प्रहरी, सबै सबै राष्ट्र सेवक, असल नागरिक अनि राष्ट्रदक्ष सुयोग्य सपुतहरू, ऋषिमुनिहरू पैदा गर्ने आमा हौ तिमी, आमा हो। शिक्षक, साँच्चै तिमी मातृतत्व हो, मातृतत्व। हे शिक्षक, तिमी नैतिकता र जिम्मेवार स्वाभिमान सिकाउने पिता हौ, पिता हो। तिमी नैतिकता, जिम्मेवार र स्वाभिमान सिकाउने पिता हौ, पिता। मलाई असल मानव बनाउने श्रद्धेय गुरु हौ। हो, मलाई असल मानव बनाउने तिमी श्रद्धेय गुरु हौ। तिमी स्वयं नै सरस्वती र भगवानको दूत हौ। हो, तिमी स्वयं नै सरस्वती र भगवानको दूत हौ। तिमीलाई दण्डवत गर्न कुनै भाव छैन बाँकी, तिमीलाई दण्डवत गर्न कुनै भाव छैन बाँकी। मसँग तिमीलाई अभिनन्दन गर्ने कुनै शब्द छैन, तिमीलाई बधाई दिने कुनै पुष्पहार छैन मसँग। हो शिक्षक, तिमीलाई बधाई दिने कुनै पुष्पहार नै छैन मसँग। जो शिक्षक यस समय मसँग छैनौ, भौतिक रूपमा तिमी नभए पनि तिमी मेरो प्यारो सम्झनामा छौ, तिमी मेरो प्यारो सम्झनामा छौ, प्यारो सम्झनामा। तिमी अमर छौ, तथापि तिमीलाई श्रद्धाञ्जली अर्पण गर्ने मेरो अञ्जुलीमा केही पनि छैन। तिमीलाई चढाउने कुनै भेटी मेरो पासमा छैन। शिक्षक, केही पनि छैन, केही पनि, किनकि तिमी त्योभन्दा धेरै धेरै माथि छौ। हो, त्योभन्दा तिमी धेरै धेरै उच्च स्थानमा छौ, तिमी धेरै माथि। तिमी मेरो हृदयको केन्द्रबिन्दुमा छौ, हृदयको केन्द्रबिन्दुमा। मसँग तिमीलाई दिन केवल प्रेमको मुस्कान छ, मात्र प्रेमको मुस्कान, मिठो सम्झनाको मुस्कान, मिठो सम्झनाको मुस्कान। श्रद्धेय गुरुदेवहरू, गुरुमाताहरू, हामी सृष्टि चक्रको गतिसँगै नयाँ युगमा प्रवेश गर्दैछौँ, चेतनाको युग। हाम्रो अँध्यारो युगलाई उज्यालो युगमा रूपान्तरण गर्न यहाँहरूको सबैभन्दा ठूलो भूमिका रहनेछ। मैले यहाँहरूलाई एउटा निवेदन पठाएको छु। मेरो भर्चुअल घर भोइस अफ कबिन मार्फत voiceofkabin.com मा गएर हेरिदिनु हुन र युग परिवर्तनको लागि आफूलाई तयारी अवस्थामा राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु। हामी सँगै हुनेछौँ, हामी जानकारी गराउँदै जानेछौँ। हार्दिक धन्यवाद। तपाईँको जीवन, तपाईँको परिवारको जीवन सुखमय होस्, शान्तिमय होस्, समृद्धमय होस्, आनन्दितमय होस्। यति भन्दै यो घडीमा म यहाँहरूबाट बिदा माग्न चाहन्छु। यहाँहरूको सदा जय होस्, यहाँहरूको सदा जय होस्, सदा जय होस्।